आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर चर्चा भएको छ, म गाडी गुडाउँदै म पैसा उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
को चाहिँ धेरै टिक्छ, चर्चा भएको छ।
ओके, दुश्मन।
ल त्यही सिन मैले अरू कुनै हिरोइनहरूलाई अप्रोच गरेको भए उसले नो भन्थ्यो होला, ए त्यस्तो गर्दैन भन्थ्यो होला, तर प्रियङ्काले ओके गर्यो। त्यो भएको हुनाले एउटा के हुन्छ भने बोन्डिङ पनि मिल्नुपर्छ कि, त्यो बोन्डिङ मिलेर होला, हाम्रो केमिस्ट्री पनि मिलेर होला, गीत पनि हिट छ। ट्रेनिङ नम्बर 1
वानमा छ।
ओके, तपाईँले जुन खालको गीत, जुन खालको सिन प्रियङ्काजीलाई अप्रोच गर्नुभयो, हजुरलाई थाहा थियो प्रियङ्काले नाइ भन्दैन भन्ने कि के हो?
त्यो म काम चाहिँ खतरा ल्याएर आउँछु होइन, हरेक अडियन्सको दिमाग हान्ने गरेर ल्याएर आउँछु। हो यो चाहिँ हो भन्ने तरिकाले, जस्तो अहिले दुश्मन हेरेको हेरे भन्ने गीत हेर्नुभयो होला, हेर्नुभएछ भने एकचोटि हेर्नुहोस् र अनि काम त्यस्तै आउँछ। दुर्गेशले यो खान्छ, दुर्गेश यहाँ जान्छ, यसको यति क्लोज साथी त थाहा छ नि तपाईँलाई थाहा
दुर्गेशजीसँग काम गर्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न भन्दा हुन्छ, किन नगर्ने भन्ने खालको कुरा गर्नुभएको थियो। अब हजुर आफूले चाहिँ अप्रोच गर्ने सोच बनाउनु भएको छ कि छैन पलजीलाई आफ्नै गीतमा?
हो। त्यस्तो यस्तो हो, मैले अहिलेसम्म त्यस्तो गीत बनाएको छैन। यदि बन्यो भने मैले अप्रोच गर्छु, अब खेल्ने नखेल्ने उसको हातको कुरा हो, मैले चाहिँ अप्रोच गर्छु। त्यस्तो गीत बन्यो भने होइन, कमब्याक हुने टाइपको चाहिँ अब गरिसकेपछि बवाल गर्नु पऱ्यो नि त, ब्लास्ट युट्युब नै ह्याक हुनु पऱ्यो नि त, त्यस्तो टाइपले गर्नु पऱ्यो होइन। त्यस्तो बनेको छैन, बन्यो भने म यस्तो गीत बन्यो ल गरौँ, कमब्याक होम, अब चाहिँ बवाल गर्नुपर्छ भनेर भन्छु। अब खेल्ने नखेल्ने उहाँको हातको कुरा
दुर्गेश थापाको क्रेज यस्तो छ कि होइन, दुर्गेश थापा भन्ने बित्तिकै ठाउँ ठाउँमा यति धेरै क्रेज छ होइन। बिचमा अलिकति ग्याप गर्नुभयो, अब फेरि पहिला पहिला जस्तो क्रेज थियो, अहिले अलिकति नभएको हो, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। त्यतिखेर हल्का ब्रेक मात्रै लाग्यो, I'm back.
Okay, back भएपछि अब सबै आगो बालिदिनेवाला छैन?
यस्तो हो, कामले बाल्ने हो, मुखले बाल्ने होइन। मुखले त जसले पनि बाल्छ नि होइन, यहाँ कति बाल्छन्, कामले हान्ने हो। काम हानिसकेपछि आफै बोल्छ, देख्नु भएन दुश्मन हेरेको हेरे।
ओके, ट्रेनिङ नम्बर 1मा छ र पछिल्लो समय तपाईँको सहकार्य प्रियङ्का म्यामसँग धेरै भइरहेछ, किन प्रियङ्का नै दुर्गेशले रोजिरहेका छन् भन्ने अर्को प्रश्न भइरहेको छ क्या दर्शकहरूको, के भन्नुहुन्छ यसमा?
ट्रेन्डिङ नम्बर 1मा यस होइन, उहाँसँग म कम्फर्टेबल छु नि त, उहाँ पनि मसँग कम्फर्टेबल छ। हामी कुनै सिन गर्दाखेरि हामी हिचकिचाउँदैनौँ। ल त्यही सिन मैले अरू कुनै हिरोइनहरूलाई अप्रोच गरेको भए उसले नो भन्थ्यो होला, ए त्यस्तो गर्दैन भन्थ्यो होला, तर प्रियङ्काले ओके गर्यो। त्यो भएको हुनाले एउटा के हुन्छ भने बोन्डिङ पनि मिल्नुपर्छ कि, त्यो बोन्डिङ मिलेर होला, हाम्रो केमिस्ट्री पनि मिलेर होला, गीत पनि हिट छ। ट्रेनिङ नम्बर 1
वानमा छ।
ओके, तपाईँले जुन खालको गीत, जुन खालको सिन प्रियङ्काजीलाई अप्रोच गर्नुभयो, हजुरलाई थाहा थियो प्रियङ्काले नाइ भन्दैन भन्ने कि के हो?
त्यो उहाँ अलिक कस्तो भने चाहिँ आर्टिस्ट भइसकेपछि यस्तो पनि गर्नुपर्छ उस्तो पनि, हरेक कुराको नलेज छ नि त उहाँलाई। त्यो भएको हुनाले मलाई थाहा थियो, उहाँले गर्नुभयो।
ब्याक टु ब्याक फिल्ममा काम गरिरहनु भएको छ, हजुरले गीत पनि बनाइसक्नु भएको थियो। दुर्गेशको गीत आजकल फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को धेरै टिक्छ।
फिल्मतिर बिक्छ
फिल्ममा ब्याक टु ब्याक काम गरिरहेको भएर यो लिरिक्स लेख्नु भएको हो या यो होइन यतै ठिकै छ यो मिल्यो भन्ने खालको लेखेको थियो?
यहाँभन्दा अगाडि छ माया छपक्कै पनि बिकेकै हो होइन, त्यहाँभन्दा पछाडि ए मेरो हजुरमा पनि बिकेकै हो, अलिकति बिचमा लखडा परेर निकालिदिएँ होइन। त्यसपछि कुन ए दसौँ दीर्घमा पनि बिकेकै हो, र अहिले पनि हाम्रो रङ्गीमा पनि अब सलनले मन पारेर त होला नि होइन, गीत लिनुभयो। अब अरू पनि लाइनमा छन्, तर ब्रान्ड हेरेर म चाहिँ काम गर्छु म।
ओके, गीत त बिकिरहेछन् भट्टाभट, एकपछि एक फिल्मको होस् अथवा जे होस्, दुर्गेशको नाम आउन बित्तिकै गीत बिकिरहेछन्। फिल्ममा गीत मात्र बिकाउने हो कि अब यो अनुहार पनि बिकाउने हो? किनकि मोडलिङमा यस्तो राम्रो डान्स गर्नुहुन्छ, गीतहरूमा त्यत्रै छाइराख्नु भएको छ, हिरो नै भएर चाहिँ कहिले बिकेको हेर्न पाउँछ हामी दुर्गेशजी? कि पाउँछ कि पाउँदैन?
डिमान्ड पनि छ अडियन्सको एकदमै धेरै,
हो ठिक छ, म आएँ भने यस्तो बास तरिकाले आउँछ होइन, त्यस्तो होइन, आफ्नो काम चाहिँ खतरा ल्याएर आउँछु होइन, हरेक अडियन्सको दिमाग हान्ने गरेर ल्याएर आउँछु।
सब हिरोहरू साइड लाग्नुपर्छ।
हो यो चाहिँ हो भन्ने तरिकाले, जस्तो अहिले दुश्मन हेरेको हेरे भन्ने गीत हेर्नुभयो होला, हेर्नुभएछ भने एकचोटि हेर्नुहोस् र अनि काम त्यस्तै आउँछ।
पक्कै पनि हेर्नु भएको छ, किनभने ट्रेन्डिङ नम्बर
सो एन्सर आएन कि फिल्ममा
त्यही भने नि मैले अडियन्सको माया।
हान्ने गरी आउँछु भन्नुभयो, तर कहिले आउने केही तयारी के हुँदैछ त्यो भन्नु भएन कि?
अब यो तयारी चाहिँ हाम्रो यस्तो हो, पहिला स्क्रिप्ट लेख्नु पऱ्यो होइन, बल्ल त दर्शक श्रोताहरूको डिमान्ड आयो, दुर्गेश पनि एउटा फिल्म खेलिदिनु पऱ्यो, हिरो देख्न चाहन्छौँ भन्ने धेरै फ्यान्सहरूको मलाई चाहिँ अब म्यासेजहरू आइरहेको हुन्छ। अनि त्यो भएको हुनाले एउटा अङ्कल हुनुहुन्छ मेरो, प्रेमा दावा लामा, पछिल्लो समयमा मसँग धेरै सहकार्य गर्नुहुन्छ। उहाँ हामी बसेर डिस्कसन पनि गऱ्यौँ, ल ठिक छ, अब यो विषयलाई पनि हामी अगाडि बढाउँ भन्ने कुरा छ। अब एउटा राम्रो स्क्रिप्ट हामीले तयार गर्छौँ, त्यसपछि हामी तपाईँहरूलाई बोलाइहाल्छौँ।
हिरोइन प्रियङ्का नै कि अरू पनि हुनुहुन्छ?
अब त्यो स्टोरीले के माग्छ, भोलि तपाईँलाई पनि माग्न सक्छ, एउटा पत्रकार पनि माग्न सक्छ नि होइन, तपाईँलाई
चान्सेस रियली?
अहिलेसम्म फिल्मको अफर चाहिँ आएको छ कि छैन हजुरलाई?
ठिक छ।
अफर आइरहेछ, तर मैले अहिलेसम्म अहिले म किनकि मेला महोत्सवतिरै बिजी छु।
दुर्गेशले खेलिदिनु पर्यो भने के
खोजिराख्नु भएको छ, तपाईँले अफरलाई ठुक्राइराख्नु भएको रहेछ, के पुगिरहेको छैन र तपाईँले एक्सेप्ट गरिराख्नु भएको छैन त्यो अफरमा?
बुझ्नु पऱ्यो नि त, अझै अब फिल्डलाई अझै बुझ्नु पऱ्यो नि त। म पहिला म्युजिक भिडियो मात्रै काम गरेँ हो, मुभीमा आउँदाखेरि कता कता ठोकिनुपर्छ होइन, हरेक कुराहरू थाहा हुनु पऱ्यो, त्यो थाहा छैन नि त अझै। अब थाहा हुँदैछ बिस्तारै, मान्छेहरू चिन्दैछु, साथीहरू चिन्दैछु, अनि त्यसपछि
हजुरको फ्यानहरूले चाहिँ हजुरको रिल्समा, टिकटकमा, फेसबुकमा जहाँ पनि कमेन्ट गरेर आउँछ, एउटा महोत्सवमा गीत गाएको दुर्गेशले कति पारिश्रमिक लिन्छ भन्ने खालको प्रश्नहरू धेरै आइरहेको छ। के छ यसमा चाहिँ फ्यानलाई भन्न मिल्छ?
मिल्छ। मैले यस्तो म त्यति धेरै डिमान्डेड छैन, मलाई दर्शक श्रोताले बनाएको दुर्गेश थापा हो, दर्शक श्रोतासँग म फ्रीमा जाँदा पनि फरक पर्दैन। म कुनै ठाउँमा टिकट फ्री छ भने म फ्रीमा पनि गइरहेको हुन्छु। कतै दुखी गरिबहरूको उमा चाहिँ काम भइरहेछ, अनाथ आश्रम बनाउनको लागि भएछ भने म फ्रीमा गइरहेको छु, स्कुलको प्रोग्रामहरू फ्री जान्छु म। मलाई त्यस्तो म डिमान्डेड छैन, मलाई हेलिकप्टर यहाँ हो यस्तो गाडी वाडी चाहिँदैन।
हेलिकप्टर भनिरहँदाखेरि यो दुश्मन हेरेको हेरेमा जुन कमेन्ट आइरहेको छ फेरि त्यसै त्यतैतिर सटाएर हाने जस्तो देखियो नि।
हो यही त हो नि, मान्छेको नेगेटिभ जानु भएन, पोजिटिभ जानु पऱ्यो। बोल्दा बोल्दै हरेक कुरा बोलिसकिन्छ नि मान्छेलाई, मान्छेको हुन्छ नि तपाईँको
भनेपछि यसमा यो हेलिकप्टर भनिरहँदा तपाईँको कुनै इन्टेन्सन छैन, जिब्रो मात्र एकछिन लटपटेको भन्ने हो।
होइन होइन, त्यस्तो त्यो जिब्रो लटपटेकै होइन, मान्छेहरू त हुन्छ नि त होइन, आफ्नो आफ्नो सोकिङ हुन्छ।
दुर्गेशजी, हजुर जुन गीत निकाल्नुहुन्छ त्यो चाहिँ बजारमा तहल्का नै पिट्छ कि, खासमा यसको रिजन चाहिँ के रहेछ?
त्यस्तो हो, म आफूले आफूलाई मन पराउने गीतहरू बनाउँदिनँ कि, म दर्शक श्रोताले मन पराउने गीतहरू बनाउँछु नि त उहाँहरूलाई।
हजुरको ढिलो आउँछ तर एकदम कडा आउँछ, जुन बजारमा तातिन्छ कि, यसको मेन कारण के रहेछ खासमा?
यस्तो हो, म अलि टाइम लाएर टाइम लिएर कामहरू गरिरहेको हुन्छु, त्यो भएको हुनाले पनि होला। अवश्य राम्रो कामलाई जहिले पनि राम्रै प्रायोरिटी दिइरहेको हुन्छ, त्यो भएको हुनाले नि।
ओके, अब हामीले दुर्गेशसँग अन्तर्वार्ता गरेपछि गीत नसुन्ने कुरा हुँदैन, अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि छुट्टिन्छौँ।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर चर्चा भएको छ, म गाडी गुडाउँदै म पैसा उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
को चाहिँ धेरै ठिक छ, चर्चा भएको छ।
ओके, दुश्मन हेरेको हेरेकै गीतलाई दर्शकले यति धेरै माया गरिदिरहेको छ, पार्ट 2 आउने चान्स छ कि छैन? के छ यसमा? पार्ट 2 आउँछ कि आउँदैन?
अब गुन्डै मरिसकेपछि पाटो कहाँबाट आउँछ अब क्लास।
सिर्जना हुँदैछ।
किनकि दुश्मन त कहिले खतम हुँदैनन् नि त, होइन र? एउटा गए अर्को आउँछन्।
दुश्मन पार्ट 2 चाहिँ आउँदैन, अर्कै त्यस्तो अब रिसिभी भन्ने आउन सक्छ, नयाँ क्रिएसन गर्ने त्यही एउटा दुइटा भन्नुपर्छ भन्ने हुनसक्छ।
उसको छोरा तपाईँसँग बदला लिन आउन सक्ला, जे नि हुन सक्छ नि।
त्यसलाई जस्तो रिसिभी टाइपको एउटा अर्को एल्बम राख्न सकियो, त्यही 2 3 5 6 बनाउनु पर्छ होइन। म त्यो बिच बिचमा बनाउँदा बनाउँदा थाकिसकेँ कि, अनि त्यही भएर नबनाउनु।
ओके, अन्तिम प्रश्न मेरो तर्फबाट, सधैँभरि यस्तो एनर्जेटिक देखिन के खानुपर्छ?
जाँड रक्सी चुरोट खानु हुँदैन होइन, सागपात खाऊ, म खाँदैन।
तपाईँ खानुहुन्न?
तपाईँले देख्नु भएको छ अहिलेसम्म
जाँड रक्सी चुरोट केही खानुहुन्न? तपाईँलाई त म मिडियामा मात्रै हेर्न पाउँछु, कफी खाएको नि हेर्न पाइरहेको हुँदैन, के गर्नु?
होइन? अरूले तपाईँ मिडियाको मान्छे हो, दुर्गेशले यो खान्छ, दुर्गेश यहाँ जान्छ, यसको यति क्लोज साथी त थाहा छ नि तपाईँलाई थाहा।